अब के हुन्छ, यही सञ्चार ठाडो सञ्चारभित्र के हुन्छ, एकोहोरो र दोहोरो पनि हुन्छ, औपचारिक र अनौपचारिक पनि हुन्छ, हैन। यही सञ्चारभित्र के हुन्छ भन्दा एकोहोरो सञ्चार पनि हुन्छ, दोहोरो सञ्चार पनि हुन्छ, हैन, लिखित सञ्चार पनि हुन्छ, मौखिक सञ्चार पनि हुन्छ, साङ्केतिक सञ्चार पनि हुन्छ। जस्तै हामी अभिव्यक्तिको आधारमा भनेर हामी सञ्चारलाई हेऱ्यौँ भने, जस्तै तपाईँले लेख्नु त अभिव्यक्तिको आधारमा भन्नुहोस् त, अभिव्यक्तिको आधारमा सञ्चार कति प्रकारको हुन्छ? अभिव्यक्तिको आधारमा सञ्चार एउटा लिखित सञ्चार हुन्छ, अर्को मौखिक सञ्चार हुन्छ, अर्को साङ्केतिक सञ्चार हुन्छ र अर्को श्रव्य दृश्य पनि हुन्छ। श्रव्य दृश्य भनेको लेखेर मात्र पनि हुन्छ, बोलेर पनि हुन्छ, सङ्केत हावभाव प्रस्तुतिले पनि हुन्छ भने लेख्ने र बोल्ने दुइटै छ। त टेलिभिजनद्वारा गरिएको सञ्चार के हो त? अभिव्यक्तिको आधारमा श्रव्य दृश्य सञ्चार हो। एम्बुलेन्सले साइरन बजाएर हिँड्नु अभिव्यक्तिको आधारमा के हो त? साङ्केतिक सञ्चार हो, हैन। मैले तपाईँलाई अहिले यहाँ बोर्डमा लेखेर देखाउनु अभिव्यक्तिको आधारमा के हो त? लिखित सञ्चार हो। मैले बोलेर मात्र तपाईँलाई बताउनु अभिव्यक्तिको आधारमा के हो त? मौखिक सञ्चार हो। भनेपछि अभिव्यक्तिको आधारमा सञ्चार कति प्रकारको हुनुहुन्छ? चार प्रकारको। भने औपचारिकताको आधारमा औपचारिक र अनौपचारिक, यो दुईटा सम्झिनु भयो। एउटा के सम्झिनु भयो? सञ्चारको प्रकारमा अभिव्यक्तिको आधारमा चारवटा लेख्नुभयो। दुई नम्बरमा लेख्नु होला औपचारिकताको आधारमा औपचारिक सञ्चार, अनौपचारिक सञ्चार, हैन। त्यस्तै तिन नम्बरको आधारमा प्रवाहको आधारमा, तिन नम्बरमा लेख्नुहोस् प्रवाहको, प्रवाह, अनि लेखेको माथि छ यहाँ हेमसरमा पनि लेखेको प्रवाहको आधारमा भनेर हामीले लेखिसकेको छौँ, हैन। प्रवाह यहाँ लेखेको छ नि, डिरेक्सन के प्रवाहको आधारमा भनेका छ नि, हैन। प्रवाहको आधारमा। अब यहाँ प्रवाहको आधारमा हामीले सबै कुरालाई यहाँ सँगसँगै जोडेका छौँ। प्रवाहको आधारमा लेख्नुहोस् एकोहोरो सञ्चार र दोहोरो सञ्चार, यो सबैलाई हामीले समराइज गरेको हेमसरमा तपाईँलाई बुझाउनको लागि भनेर राखिएको। प्रवाहको आधारमा लेख्नुहोस् एउटा एकोहोरो सञ्चार, एउटा वेबाट मात्र जाने भयो, हैन, अर्को दोहोरो सञ्चार प्रवाहको आधारमा। त्यसपछि अर्को लेख्नुहोस् सङ्गठनात्मक स्वरूप वा प्रवाह दिशाको आधारमा। प्रवाह दिशा डिरेक्सन पनि सँगै जोडिन्छ यसमा, फ्लो पनि सँगै जोडिन्छ, डिरेक्सन पनि सँगै जोडिन्छ। प्रवाह दिशाको आधारमा वा सङ्गठनात्मक स्वरूपको आधारमा। त्यसमा हेर्नुहोस् ठाडो सञ्चार, समतल सञ्चार र छड्के सञ्चार। हैन। जाँचमा सञ्चारको प्रकार लेख्नु छ भने सञ्चारको प्रकार अभिव्यक्तिको आधारमा यो, औपचारिकताको आधारमा यो, प्रवाहको आधारमा यो, प्रवाह दिशा वा सङ्गठनात्मक स्वरूपको आधारमा यो भनेर चारवटालाई त्यसलाई डिफाइन गर्ने, हैन। अनि त्यो चारवटालाई डिफाइन गरेर सबैलाई डिफाइन गरेर तपाईँलाई म्यानेज गर्न पनि सक्नुहुन्छ, त्यसरी लेख्नुहोस्। अथवा सङ्गठनमा सञ्चारको प्रकारलाई विशेष गरी सङ्गठनात्मक स्वरूप वा प्रवाह दिशाको आधारमा तीन प्रकारको हुन्छ। यो तिनटालाई अलिक चित्रसहित डिफाइन गर्नुहोस् र तलपट्टि लेख्नुहोस् यही सञ्चार नै के हो त अभिव्यक्तिको आधारमा पनि हुन्छ, यही सञ्चार औपचारिकताको आधारमा पनि हुन्छ र यही सञ्चार के हुन्छ प्रवाहको आधारमा हुन्छ भनेर बाँकी तिनटालाई समराइज गरिदिनुहोस्। त्यो तपाईँको खुसी, तर चारवटा आधारलाई चाहिँ खुलाउनु पर्ने हुन्छ है यो सञ्चारको प्रकार। त्यसपछि जाउँ प्रभावकारी सञ्चारका अवरोधहरू है। प्रभावकारी सञ्चारका अवरोधहरू, सञ्चार गर्दा पनि के के कुराहरूले हामीलाई अवरोध गरेको हुन्छ? एउटा भौतिक अवरोध, हैन, प्रभावकारी सञ्चारका अवरोधहरू, भौतिक अवरोध। भौतिक अवरोध भनेको दूरी धेरै टाढा भयो भने त बुझिँदैन नि। जस्तै कक्षा कोठामा पनि त क्लासमा हामीले पढ्दाको अवस्थामा पछाडि बस्ने साथीहरूले म बोल्दाखेरि सुन्नको लागि अप्ठ्यारो पर्थ्यो। केले गर्दा त भन्दाखेरि डिस्टेन्स बढी भयो नि, हैन। भनेपछि भौतिक अवरोधभित्र दूरी डिस्टेन्स हुनसक्छ, हैन। त्यो भौतिक अवरोधभित्र डिस्टेन्स हुने बित्तिकै हो हल्ला आउन सक्छ, अटोमेटिक पनि आउँछ क्या हो हल्ला। इन्भाइरोमेन्टको हामीले सिर्जना गरिराख्नु पर्दैन, हैन, बाहिरबाट पनि आइराखेको हुन्छ। त्यसै गरी भौतिक अवस्था मिलेन के। जस्तै मानौ न, अहिले हामी बसेको रुममा बिचमा वाल लगाएको छ, उतापट्टि अर्को रुम छ, तपाईँले बोलेको सुनिँदैन किन बिचमा वाल छ। तर त्यो वाल छैन मानौ भने फेरि के हुन्छ, बोलेको सुनिन्छ नि। तसर्थ भौतिक जुन हामी चाहिँ अब स्ट्रक्चर तयार गरेका हुन्छौँ भौतिक अवरोध भन्छ। भौतिक अवरोध भनेको दूरी, डिस्टेन्स, भौगोलिक बनावट। यो भौतिक अवरोधलाई हामी भौगोलिक अवरोध पनि भन्छौँ है यसमा, किन भौतिक अवस्था जोडेका छौँ, त्यही भएर हामी यसैभित्र के भन्छौँ भन्दा दूरी हुनसक्छ, भौगोलिक बनावट हुनसक्छ, भौगोलिक संरचना हुनसक्छ। त्यसले गर्दाखेरि सञ्चारमा अवरोध हुन्छ। अवरोध भनेको सञ्चार स्पष्ट नबुझिनु, सञ्चारमा स्पष्टता नहुनु नै के हो त भन्दा सञ्चारको अवरोध हो। एउटा के अवरोध रह्यो, भौतिक अवरोध अथवा भौगोलिक अवरोध भनेर पनि बुझ्नुहोस् है। त्यसमा दूरी पनि हुन सक्यो, भौगोलिक बनावट पनि भयो, भौगोलिक संरचना पनि भयो, हैन, भौतिक अवस्था पनि भयो। त्यस्तै हामी डाँडाको एउटा कुनै डाँडामा एउटा मान्छे डाँडाको टुप्पामा छ, एउटा तलपट्टि छ, अथवा एउटा मान्छे एउटा घरको पातले घरको टपमा बसेको छ, अर्को मान्छे तलपट्टि छ। त दुईजना बिच बोल्दाखेरि पनि सूचनाको प्रभावकारिता के हुन्छ, तलबाट सरी माथिबाट भनेको कुरा तल चाहिँ सुनिन्छ, तर तलबाट भनेको कुरा माथि चाहिँ जति माथिबाट भन्दाखेरि बुझिएको थियो तलबाट माथि भन्दाखेरि बुझिँदैन, किनकि डिस्टेन्स तल माथि हुँदा पनि के हुन्छ, सूचनाको प्रभावकारिता रहँदैन। त्यही भएर त्यसलाई हामी के भन्छौँ, भौतिक अवरोध, भौगोलिक अवरोध। दुई, मनोवैज्ञानिक अवरोध। सञ्चारको प्रभावकारितामा कमी के लिएर आउँछ, मनोवैज्ञानिक अवरोध। ब्राकेटमा लेख्नु होला, हातमा पुस्तक मनमा दस्तक। बुझ्न फेरि जाँचमा फेरि सिधै त्यही लेख्नु नलेख्नु होला, तपाईँलाई अलि सम्झन बुझ्नको लागि मात्र मैले नेपाली उखान भने, हातमा पुस्तक मनमा दस्तक भनेको तपाईँको ध्यान र तपाईँको तन, तन र मन भन्छौँ नि। तन चाहिँ अहिले के छ भन्दा अहिले यहाँ अगाडि किताब छ, तपाईँले क्लासको अगाडि हुनुहुन्छ, तन यहाँ छ। मन के छ, कतिखेर क्लास सकेला र दिउँसो उहाँ भेट्न जाने भनेको आज भेट्ने प्रोग्राम थियो, कतिखेर क्लास सकेर जाउँला भनेर तपाईँको मनमा अरू कुरा खेलेको छ भने अब मैले भनेको कुरा तपाईँले बुझ्नुभयो, मैले सञ्चार पढाइराखेको छु, सञ्चारको प्रकार पढाएँ भर्खर, तपाईँले बुझ्नु भएन भनेको मनोवैज्ञानिक अवरोध भनेको सूचना सम्प्रेषण गर्ने पक्ष, चाहे त व्यवस्थापक होस्, कर्मचारी होस्, जोसुकै होस्, होइन, हामीले एक पक्ष भन्यौँ नि त। सूचना सम्प्रेषण गर्ने पक्षले मनमा एउटा कुरा खेलाइराखेको छ र उसले एउटा काम गरिराखेको छ भने उसको काममा स्पष्टता हुँदैन। जस्तै एकैछिनको लागि मानौ न, मैले नि तपाईँलाई 8:15 भइसक्यो, 6:15 देखि क्लास सुरु गरेको, 8:15 भइसक्यो, 2 घन्टा भइसक्यो, क्लास सकिए छैन भन्ने कुरा मेरो मनमा कुरा खेलिराख्यो भने मैले यो मनोवैज्ञानिक रूपमा म आफैमा डिस्टर्ब हुन्छ कि, अनि मैले जति कुरा तपाईँलाई भन्नुपर्ने छ, बुझाउनु पर्ने छ त मैले बुझाउन सक्दिनँ, भन्न सक्दिनँ। त्यसले गर्दाखेरि सूचनाको उपलब्धता के भयो त, प्रभावकारी भएन नि त। जस्तो मनोवैज्ञानिक अवरोध, मनोवैज्ञानिक अवरोध भनेको सूचना प्राप्त कर्ता होस् अथवा सूचना प्रदानकर्ता होस्, भनेको प्रेषक होस् वा प्रापक होस्, त्यो सूचना तयार गर्दा वा सूचना प्राप्त गर्दा वा सूचना अनुवाद गर्दा वा सूचनाको रूपान्तरण गर्दा क्रममा वा साङ्केतिकरण गर्दाखेरि मनोवैज्ञानिक रूपमा उसमा अन्य कुनै कुराहरूले असर गरेको छ भने त्यसमा सूचनाको प्रभावकारिता हुँदैन। त्यो अवरोध भनेको मनोवैज्ञानिक अवरोध, हैन। त्यसमा बुझाइ, किन मनोवैज्ञानिक रूपमा चाहिँ मैले एउटा कुरा भनेको छु, तपाईँलाई अर्को कुरामा भएन, बुझाइ नै के हो त, स्पष्ट भएन, बुझाइ भएन नहुन सक्छ। अविश्वास, हैन, ए यो सरले के के पढाएको छ, के के पढाएको छ, क्लास बेकार भनेर तपाईँले बुझिराख्नु भएको छ भने मनोवैज्ञानिकमा त्यो कुरा भएको छ भने मैले भनेको कुरा तपाईँले बुझ्नु भएन, अविश्वासले गर्दा। भावना दृष्टिकोण भनेको हैन पर्सेप्सन, हामीले केही कुरालाई हेर्ने दृष्टिकोण पोजिटिभ छ भने अझै राम्रो। जस्तै तपाईँले पढ्दाखेरि यो जाँचमा आउन सक्छ, तपाईँ अझै बढी पोजिटिभ हुनुभयो, प्रभावकारिता भयो। ए, यो त जाँचमा आउँदैन, प्रभावकारी सञ्चारको अवरोध के नै आउला र भनेर तपाईँ पोजिटिभ हुनु भएन। अब मैले भनेको कुरा तपाईँले अझ राम्रो तरिकाले बुझ्न सक्नु भएन नि त। तसर्थ मनोवैज्ञानिक अवरोधले पनि सञ्चारमा असर गर्छ, हैन। त्यसै गरी अर्को भाषागत अवरोध। मनोवैज्ञानिक अवरोधलाई सर्टकटमा बुझ्दा के हो भने हातमा पुस्तक मनमा दस्तक भन्यो है, भनेको कार्य वातावरण एकातिर र सूचना सम्प्रेषण गर्ने व्यक्तिको मनोवैज्ञानिक सोच अर्कोतिर हुँदाखेरि सूचनाको प्रभावकारिता हुँदैन, त्यो अवरोध नै के हो त, मनोवैज्ञानिक अवरोध, होइन। अर्को भाषागत अवरोध, भाषागत जटिलता, दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग गर्ने, होइन, बहु अर्थ लाग्ने अथवा व्यङ्ग्यात्मक शब्दहरू प्रयोग गर्ने, होइन। जस्तै धेरै जसो साथीहरूले भन्नुहुन्छ नि, एक्जाम दिनुहुन्छ अनि एक्जाम दिएर बाहिर निस्कनुहुन्छ अनि साथीले सोध्नुभयो, उहाँको साथीले ए एक नम्बरको क्वेसनको एन्सर गरिस् भन्दा अँ मैले हानिदिएँ अन्त हानिदिएँ भन्ने अर्थलाई के बुझ्नु पऱ्यो त? भन्दा कस्ता मैले सल्भ गरेँ भन्ने अर्थ हो नि त। तर त्यही हानिदिएँ भन्ने शब्दलाई मानव भर्खरको बच्चाले सुनेको छ भने त के अरे दादा दिदीले त जाँचमा एक्जाम कस्तो भयो भन्दाखेरि मैले त हानिदिएँ भन्नुभयो, जाँचमा गएर हान्ने हो र झगडा गर्ने हो र भनेर बुझ्न सक्छ नि त। अब सञ्चार भयो त? भएन। घरमा तपाईँले एक्जाम दिएर आएर तपाईँको भनौँ न 5-6 वर्षको भाइ बहिनी अथवा होइन घरमा कुनै सानो बच्चा उसले कस्तो गर्नु भएन जाँच एक्जाम भनेर सोद्धाको अवस्था, मैले त हानिदिएँ आज सबै भन्दाको अवस्था त्यो बच्चाले के बुझ्छ? ए एक्जाम हलमा गएर त हान्ने रहेछ, झगडा गर्ने रहेछ भन्ने बुझ्छ। तर तपाईँले हानिदिएको अर्थ के हो त? मैले सल्भ गरेँ भन्ने अर्थ हुनसक्छ नि त। तसर्थ भाषागत अवरोध, जटिलता, भाषागत स्पष्टता नहुने होइन, पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्मको हामी विभिन्न भाषागत सांस्कृतिक विविधता छ नि त। त्यो विविधताभित्र भन्दा शब्दहरू प्रयोग गर्दाखेरि पूर्वमा बोलिने कतिपय शब्द र पश्चिममा बोलिने कतिपय शब्दको भाषागत अर्थ फरक हुन्छ। पश्चिममा बोलिने शब्दहरूलाई पूर्वमा बोल्दा कस्तोमा नबुझ्न सकिन्छ, अर्कै अर्थ लाग्न सक्छ। तर स्पष्टता हुनु पर्यो। जस्तै मैले तपाईँलाई क्लासमा भन्दा पनि उदाहरण भनेको छु नि, पड्काउने होइन। मानौ तपाईँ चाहिँ सुरक्षा निकायको चेक जाँच भएको क्रममा तपाईँले झोलामा केही लिएर हिँड्नु भएको छ होइन, तपाईँको झोलामा साधारण भनौँ न झोलामा मेथी छ, अनि सुरक्षा निकायले के भन्छ झोलामा के लिएर आउनु भएको छ भने तपाईँले भन्यो कि पड्काउने ल्याएको छु, उसले के बुझ्छ? मेथी बुझ्छ र बुझ्दैन नि त। सुरक्षा निकायको अर्थमा चाहिँ पड्काउने भन्ने शब्द विस्फोटक पदार्थ हुनसक्छ, तर आम बोलीचालीको भाषामा चाहिँ पड्काउने भनेको भान्साघरमा पड्काउने शब्द चाहिँ भन्ने बित्तिकै मेथी हुनसक्छ। भनेको भाषागत स्पष्टता नहुँदाको अवस्थामा पनि सञ्चारमा अवरोध देखा पर्छ। अर्को छ सङ्गठनात्मक अवरोध, भनेको सङ्गठनको संरचना जटिल प्रकृतिको हुनु, सङ्गठनमा काम गर्दाखेरि समय साधन स्रोत बढी लाग्नु, प्रविधिहरू होइन आधुनिक प्रविधिको प्रयोग गर्न नसक्नु, अनावश्यक सूचनाहरू उपलब्ध गराउनु अथवा तहगत रूपमा चाहिँ अधिकार प्रत्यायोजन हुन नसक्नुले गर्दा पनि सूचनाको प्रभावकारिता हुँदैन। त्यस्तो अवरोधलाई हामी के भन्छौँ? सङ्गठनात्मक अवरोध भन्ने गर्छौँ। भने प्रविधिको प्रयोग, प्रविधिले गर्दाखेरि देखिने अवरोध होइन। जस्तै एकैछिनको लागि मैले बोलिराखेको छु, नेटवर्क विक भएर तपाईँहरूलाई स्पष्ट नबुझ्न सक्नुहुन्छ, त्यो पनि प्राविधिक अवरोध हो। दुई पक्षबीच भनेको सूचना प्रेषक र प्रापक दुवै तयार छन्, तर प्रविधिले स्पष्ट रूपमा काम गर्न सकेको छैन होइन। एकातिर हामीले चाहिँ फ्याक्स गरिराखेका छौँ, अर्कोतिर चाहिँ फ्याक्स मेसिन बिग्रिएको छ भने पनि त फ्याक्स नजान सक्छ। हो त्यस्ता भनेको प्रविधिहरू, प्राविधिकहरू, प्राविधिक भन्दा प्रविधि है, यहाँ प्राविधिक भएर छ। प्रविधिहरू प्रयोग गर्दाको अवस्थामा प्रविधिको प्रयोगबाट सूचना सही समयमा उपलब्ध गराउन सकिँदैन वा सूचनाको स्पष्टता हुँदैन भने त्यस्तो अवरोधलाई हामी के भन्छौँ? प्राविधिक अवरोध भन्ने गर्दछौँ। प्रकार, अब जाउँ हामी प्रकार सोध्यो भने वर्णन गर्नुपर्छ कि पर्दैन? वर्णन नगरिकन के लेख्ने त? अहिले पनि मैले भनिसकेँ, सङ्गठनमा सञ्चारको प्रकार भनेर सोद्धाको अवस्थामा वर्णन गर्नुपर्छ कि पर्दैन त? मार्क्स कति छ? सङ्गठनमा सञ्चारको प्रकार लेख्दै यसको महत्त्व लेख्नुहोस् भनेर प्रकारलाई 2 नम्बरमा मात्र छुट्याएको छ भने सञ्चारको प्रकार यो त्यति लेखेर छोड्ने। तर सङ्गठनमा सञ्चारको प्रकारबारे छलफल गर्नुहोस् भनेर 10 नम्बरमा सोधेको छ भने त वर्णन गर्नु पर्यो होइन। मार्क्स कति छ त्यो मेजर पोइन्ट हो होइन, त्यसलाई फोकस गर्नु होला। आजको क्लास यति नै गरौँ है। अब सञ्चारलाई प्रभाव पार्ने फ्याक्टरहरू भन्छ। सञ्चारलाई प्रभाव पार्ने फ्याक्टर भनेकै त्यही हो, प्रेषक हुन्छ, प्रापक हुन्छ, सन्देश हुन्छ, माध्यम हुन्छ होइन, प्रभाव पार्ने कुरा त्यही हो। यस्तो गरौँ, अब भोलि चाहिँ प्रभावकारी सञ्चारमा का अवरोधहरू पनि हामी होइन आज पढिसक्यौँ। भोलि चाहिँ थोरै हामी के गर्छौँ त भन्दाखेरि सङ्गठनमा सञ्चारमा देखिएका समस्याहरू होइन, सङ्गठनमा सञ्चारमा देखिएका चुनौतीहरू र फेरि यसैसँग सम्बन्धित अर्को एमआइएस पनि छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि छ होइन। भोलिको क्लासमा हामी के गर्छौँ भन्दाखेरि यसैमा देखिएका समस्याहरूलाई कसरी हाइलाइट गर्ने त्यसलाई हामीले फोकस गरेर अनि सँगसँगै एमआइएसमा जान्छौँ। अनि फेरि एमआइएससँगै जाँदाको अवस्थामा त्यही महत्त्वहरू होइन, अब सञ्चारकै महत्त्वहरू एमआइएसमा पनि आउँछ। सञ्चारको उद्देश्य नै मैले यहाँ त राखेको छु, मैले अघि नै भनिसकेँ। तिनी कुराहरू यहाँ रहने गर्छ। यहाँ सञ्चारको प्रकार देखाइदिनुहोस् भन्नुभयो होइन, प्रकृतिहरू अहिले हामीले छलफल गरिसक्यौँ, गुणहरू तिनी कुराहरू आउँछ उद्देश्यहरू यहीँमा। सञ्चारको प्रकारहरू यो चाहिँ तपाईँहरूले धेरै कुराहरू बुझ्दाको अवस्थामा भन्ने कुरा हो यो होइन। औपचारिकताको आधारमा औपचारिक अनौपचारिक भन्यौँ हामी, होइन, प्रवाह हुने आधारमा माथिबाट तल, तलबाट माथि सिधा सञ्चार भन्यौँ, त्यसै गरी शाब्दिक गैर शाब्दिक भन्यौँ, एकहोरो दोहोरो सञ्चार भन्यौँ, व्यक्तिहरूको संलग्नताका आधारमा भनेर हामीले 5 प्रकारमा यहाँ बढ्यौँ। यो सबैलाई लिएर आउने भनेकै एउटा अभिव्यक्तिको आधारमा छ, औपचारिकताको आधारमा छ, होइन, त्यस्तै गरी दिशाको आधारमा छ, अर्को प्रवाहको आधारमा छ, र हामी अर्को चाहिँ सहभागिताको आधारमा भनेर पनि हामी त्यसमा लिनु। सञ्चारका धेरै प्रकार हुन्छ है। समयको आधारमा सञ्चारलाई हेर्ने भने सञ्चार 3 प्रकारको हुन्छ, अल्पकालीन सञ्चार, मध्यकालीन सञ्चार, दीर्घकालीन सञ्चार। राज्य संरचनाका आधारमा हामी सञ्चारलाई हेर्ने भने हामी 3 प्रकारको सञ्चार पाउँछौँ। राज्य संरचनाका आधारमा सङ्घीय सञ्चार, प्रादेशिक सञ्चार, स्थानीय सञ्चार, धेरै टाइप्स हुन्छ। हामी धेरै टाइप्स चाहिएन, हामी यसमा यति मात्र बुझ्नु पर्यो कि अभिव्यक्तिको आधारमा बुझ्नु पर्यो, आधारमा सङ्घमा बुझ्नु पर्यो, प्रवाहको आधारमा सङ्गठनमा सञ्चार बुझ्नु पर्यो र प्रवाह दिशाको आधारमा बुझ्नु पर्यो, जुन मैले तपाईँलाई त्यो पनि लेखाइदिएँ है। यहाँ धेरै कुराहरू रहने गर्छन्। आजलाई चाहिँ यति नै गरौँ है। मैले लेखाइदिइसकेको छु, लेखाइदिइसकेकोलाई फेरि भनिदिनुहोस् भन्दाखेरि त भएन कि। अभिव्यक्तिको आधारमा सञ्चार 3 प्रकारको, लिखित, मौखिक, साङ्केतिक, श्रव्य दृश्य भनेको होइन। सङ्गठनमा सञ्चारको महत्त्व होइन हामीले भनि पनि सकेका छौँ। सूचना के अरे सङ्गठनमा सञ्चारको महत्त्व कर्मचारीलाई उत्प्रेरित गर्नका लागि, स्रोत साधनलाई व्यवस्थित गर्नका लागि, योजनालाई प्रभावकारी बनाउनको लागि होइन, तिनी कुराहरू छन्। के हो यो? यो के हो? शान्ति जोशीले के लेख्नुभयो मैले बुझिनँ है। आरबिबीलाई सबल र सक्षम बनाउनको लागि म्यानेजमेन्टको कस्तो भूमिका रहेको हुन्छ? यो यस्तो भयो, आरबिबीलाई सबल सक्षम बनाउनको लागि भने चाहिँ म्यानेजमेन्टको पार्टबाट गर्नुपर्ने फङ्सनहरू, यो कामहरू गर्नुपर्छ भनेर त्यो भूमिका भनेको म्यानेजमेन्टको रूपमा योजनाकारको रूपमा भूमिका रहन्छ। यो लिडरसिपसँग सम्बन्धित क्वेसन पनि हो यो, होइन? म्यानेजमेन्टको लिडरसिपसँग सम्बन्धित हो। योजनाकारको भूमिका रहन्छ, समन्वयकर्ताको भूमिका रहन्छ, निर्देशनकर्ताको भूमिका रहन्छ, अनुगमनकर्ताको भूमिका रहन्छ। यो प्रेम कुमार श्रेष्ठले सोध्नु भएको क्वेसन। उहाँको प्रश्न क्वेसन के भन्दाखेरि आरबिबीलाई सबल र सक्षम बनाउन म्यानेजमेन्टको कस्तो भूमिका रहन्छ भन्नुभएको छ। योजनाकारको भूमिका रहन्छ, निर्देशनकर्ताको भूमिका रहन्छ, अनुगमनकर्ताको रहन्छ, तिनी कुराहरू चाहिँ हुन्। लिडरसिपको रोलको कुरा आउँछ। अभिव्यक्तिको आधारमा मैले अघि नै पनि भनिसकेँ, अस्मिताजीले फेरि भन्नुभएको छ। त्यो अभिव्यक्तिको आधारमा के हो त? लिखित सञ्चार, मौखिक सञ्चार, साङ्केतिक सञ्चार, श्रव्य दृश्यको सञ्चार है अभिव्यक्तिको आधारमा। अब कन्फ्लिक्टको रिसोर्सेसहरू भन्नुभएको छ। कन्फ्लिक्टको रिसोर्सेस भनेको के हो त भन्दाखेरि हिजो हामीले पनि लेख्यौँ नि, प्राप्तमा सूचनाको प्रभावकारिता नहुनु, होइन, वित्तीय स्रोतको कमी हुनु, अधिकार प्रत्यायोजनमा कमी हुनु, होइन, असमान विभेद अथवा व्यवहार गर्नु, तिनी कुराहरू के हुन्छ भन्दाखेरि के अरे कन्फ्लिक्ट हुन सक्ने रिसोर्सेसहरू भयो। तपाईँहरूले अझै हुन त म्यासेज यहाँ म्यानेजमेन्टले तपाईँहरूले यहाँ म्यासेज गर्दाको अवस्थामा मैले पढाएको टपिकसँग मात्र सम्बन्धित म्यासेज गर्नुहोला। तपाईँहरूको रेकर्ड अथवा हिजोको छुट्यो यो त्यो भने फोन गरेर खबर गर्ने। यो म्यासेज चाहिँ उहाँहरूले हेर्नु न, मैले पनि उहाँहरूलाई भेटेँ भने सम्झिँदा भनिदिन्छु, फलानुलाई भनेर नाम पनि मैले बिर्सिन सक्छु। तसर्थ त्यहाँ तपाईँलाई नम्बर दिएको होला, होइन, वेबले नम्बर दिएको छ, अनि त्यसको लागि क्लास छुट्दाखेरि कसलाई सम्पर्क गर्ने भने नम्बरहरू दिएको हुन्छ। अनि सम्बन्धित नम्बरमा मेरो नाम यो, मेरो रोल नम्बर यो हो, मेरो यो क्लास आजको छुट्यो भनेर चाहिँ तत्काल खबर गर्ने है। यहाँ भनेर हुँदैन, तपाईँहरूले यहाँ राखिदिएकै छ, ए प्लिज कल भनेर 014257552 अथवा 9851195015 अथवा 984 सरी 9804147 होइन 637 भनेर पनि यहाँ राखिदिएको छ, म्यासेज नम्बरहरू दिएको छ, तपाईँले दिनुभएको छ। त्यो छुट्यो भने त्यसलाई गर्नु होला है। यहाँ भनेर चाहिँ भएन। समतल फिगर अझै बुझिएन भन्नुभएको छ। समतल फिगर समान तह समान हैसियतबिच सूचनाहरूको आदान प्रदान गर्ने सञ्चार नै के हो त? समतल सञ्चार हो। एउटै तहमा एउटै कार्यक्षेत्रबिच।
र त्यसपछि के गर्ने त? यो पेज पल्टाउने, फेरि यसको टपमा अर्को क्वेसन। म क्वेसनहरू लेखाउँदै जान्छु, त्यो क्वेसनहरू लेख्ने हो तपाईँहरूले, ठिक छ? क्वेसनहरू लेखाउँदै जान्छु, त्यो क्वेसनहरू लेख्ने, एक एक गरी लेख्ने। सुरु गर्नुहोस्। पहिलो पेजमा क्वेसन नम्बर 1 को पहिलो पेजमा क्वेसन नम्बर 1 लेख्नुहोस्। क्वेसन नम्बर 1 मैले हुन यो रेडी गरेर पनि राखेको छु, तर यसमा म यहाँनिर तपाईँहरूलाई एकछिनमा पठाउँछु यो, जसमा चाहिँ कति हुनेछ भने 19 वटा क्वेसन हुनेछ। अहिले म जुन तपाईँहरूलाई यसको क्वेसन सेट पठाउँछु यो टपिकबाट, जसमा चाहिँ 19 वटा प्रश्न हुनेछ। यो 19 वटा प्रश्न तपाईँले सबै नेपाल ब्याङ्क लेभल 3 मा चाहिँ पढ्नु पर्दैन, ठिक छ? पढ्नु पर्दैन। यसमा पढ्नु पर्ने केही प्रश्न म यहाँ लेखिदिन्छु, केही प्रश्न म यहाँ लेखिदिन्छु। त्यो प्रश्न भनेको तपाईँले यसको लागि अनिवार्य याद नै हुनुपर्छ, रटेरै राख्नुपर्छ, ताकि क्वेसन त्यो देख्ने बित्तिकै सिधै तपाईँको हातै चल्न थालोस्, तपाईँको कलमै चल्न थालोस् आफै। त्यसरी गरेर त्यो याद राख्नुपर्छ। र बाँकी चाहिँ हालसम्म चाहिँ लोकसेवाले ब्याङ्क तथा वित्तीय संस्थामा यो टपिकबाट चाहिँ सोधेका प्रश्नहरू हुनेछन्, जुन चाहिँ 10 अङ्कको प्रश्नहरू सोधेको छ आरबिबी 4 5 मा।